नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म सुषमा तामाङ। सुरु गरौँ आजको प्रमुख समाचारबाट। पूर्वाञ्चल विश्वविद्यालयको बीए एलएलबी चौथो सेमेस्टर तहको परीक्षा अनलाइन माध्यमबाट हुनुपर्ने भन्दै विद्यार्थीहरूद्वारा प्रदर्शन। सार्वजनिक ठाउँमा हिँडडुल गर्दा वा सार्वजनिक गाडीमा यात्रा गर्दा तथा व्यवसाय सञ्चालन गर्दा मास्क लगाइएको र नलगाइएको बारे अनुगमन सुरु। राजदूत नियुक्तिको सिफारिसलाई समावेशी र समानुपातिक बनाउन संसदीय सुनुवाई समिति र प्रधानमन्त्रीबीच छलफल। सरकारलाई यथाशक्य चाँडो स्थानीय तहको निर्वाचन गर्ने गरी तयारी गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता आनन्द पोखरेलको आग्रह। सर्वोच्च अदालतले कोरोना महामारीको बढ्दो प्रभावलाई ध्यानमा राखेर बुधबारदेखि आफ्नो सेवा सङ्कुचन गरे। अब समाचार विस्तारमा। पूर्वाञ्चल विश्वविद्यालयको बीए एलएलबी चौथो सेमेस्टर तहको परीक्षा अनलाइन माध्यमबाट हुनुपर्ने भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। बिना तयारी भौतिक रूपमा परीक्षा लिँदा कोरोना संक्रमणको उच्च जोखिम रहेकाले अनलाइनबाट परीक्षा लिनुपर्ने भन्दै विद्यार्थीहरूले बानेश्वरको कान्तिपुर इन्टरनेसनल कलेज बुद्धनगरमा प्रदर्शन गरेका हुन्। उनीहरूले कोरोना संक्रमित विद्यार्थी र संक्रमण नभएका विद्यार्थीलाई एकै ठाउँमा राखेर परीक्षा लिन लागेको आरोप पनि लगाएका छन्। कलेजकै कारण विद्यार्थीहरू आफू र आफ्नो परिवारलाई समेत कोरोना सर्ने खतरा सिर्जना भएकाले विरोध गर्नु परेको गुनासो उनीहरूले गरेका छन्। आफूहरूका मागका बारेमा सरकारवालालाई भन्न खोज्दा प्रहरीले रोकेको आरोप उनीहरूले लगाएका छन्। विद्यार्थीहरूले परीक्षा रोकेर विरोध प्रदर्शन गरेपछि प्रहरीले हस्तक्षेप गरेको थियो।
बिना कारण गएर थुनिएको छ, चुडिएको छ, कोही बिरामी छन्, जसको टाउको फुटायो उसको जवाब चाहिँ को हुने, यो हिसाबले यो
सार्वजनिक ठाउँमा हिँडडुल गर्दा वा सार्वजनिक गाडीमा यात्रा गर्दा तथा व्यवसाय सञ्चालन गर्दा मास्क लगाइएको र नलगाइएको बारे अनुगमन सुरु भएको छ। बुधबार जिल्ला प्रशासन कार्यालयको संयुक्त अनुगमन टोलीले काठमाडौँको माछापोखरी, गङ्गबु लगायतका क्षेत्रमा अनुगमन गरेको हो। बुधबार अधिकांशले मास्क लगाइएको पाइएको र मास्कको प्रयोग नगर्नेलाई सम्झाइ बुझाइ छाडिएको अनुगमन टोलीले जनाएको छ। विभिन्न स्थानमा सार्वजनिक सवारीमा यात्रा गर्नेलाई अनिवार्य रूपमा मास्क लगाउन र सीमित सङ्ख्यामा मात्र यात्रु राख्न भनिएको काठमाडौँको सहायक प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुङ्गेले जानकारी दिनुभयो। त्यस्तै व्यापार व्यवसाय गर्दा भौतिक दूरी कायम गर्न, भिडभाड नगर्न र मास्कको प्रयोग गर्नका लागि सुझाव दिएको उहाँले बताउनुभयो। कोरोना नियन्त्रणका लागि निरन्तर रूपमा अनुगमन गरिने भन्दै उहाँले सरकारले तोकेको मापदण्ड पूरा गर्न आग्रह गर्नुभयो।
हाम्रो कोभिडलाई तीव्र रूपमा फैलिन नदिन, कोभिड सङ्क्रमणलाई तीव्र रूपमा फैलिन नदिनको लागि बजार अनुगमनमा निस्केको छौँ। निस्किँदाखेरि आज हामी यो माछापोखरी बालाजु एरियामा छौँ। यो कोभिड सङ्क्रमणलाई तीव्र रूपमा फैलिन नदिनलाई सबै व्यक्तिको साझा जिम्मेवारी रहन जान्छ। सबै व्यक्तिले मास्क लाउने, भिडभाड नगर्ने, भौतिक दूरी कायम गर्ने भन्दाखेरि म यसै मार्फत सबै सर्वसाधारण लगायत व्यवसाय सञ्चालन गर्नेहरूलाई पनि यो अनुरोध गर्छु, सबैले मास्क लाउँ, भिडभाड नगरौँ, भौतिक दूरी कायम गरौँ। अनुगमनको क्रममा पनि सन्तोषजनक रूपमा मास्क लगाएको पाइयो। यद्यपि कतिपयले मास्कहरू लाउनु भएको थिएन, उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ। आज सचेतनाको रूपमा हामी यो अनुगमनमा छौँ। निरन्तर रूपमा यो अनुगमन जारी रहन्छ र यसलाई हामी कारवाही पनि गर्दै जान्छौँ।
त्यस्तै महानगरीय प्रहरी परिसरका प्रमुख एसएसपी सुदीप गिरीले अनुगमनका क्रममा मास्क नलगाउने केहीलाई सम्झाइ बुझाइ गरेको र कोरोनाप्रति जनता सचेत रहेको पाइएको जानकारी दिनुभयो।
अनुगमनमा आयो र हेर्दाखेरि प्रायः नागरिकले चाहिँ मास्क लगाएको देखियो। केहीले मास्क नलाउनेहरूलाई हामीले अनुरोध गऱ्यौँ र हामी यहाँ अहिले आउँदाखेरि त्यो तिनवटा मलहरू हामीले चाहिँ गएर अनुगमन गऱ्यौँ। त्यसमा हेर्दाखेरि केही पसलहरूमा मास्क नलाएको देखियो, त्यहाँ पसलहरूले, तर पनि सम्झाइ बुझाइ गरेका छौँ र हामीले जुन अपेक्षा गरेका सोचेका थियौँ।
संक्रमणको जोखिमलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले विभिन्न आदेश जारी गरेको छ। प्रशासनले धार्मिक स्थलमा हुने नृत्य, पूजा र प्रार्थना बाहेक सबै पूजामा रोक लगाएका छन् भने आमसभा, जुलुस, सभा, भेला लगायत गतिविधि पनि निषेध गरेका छन्।
राजदूत नियुक्तिको सिफारिसलाई समावेशी र समानुपातिक बनाउन संसदीय सुनवाई समितिले प्रधानमन्त्रीसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले संविधानको मर्म र भावना अनुसार विभिन्न नियुक्तिमा समावेशी र समानुपातिक आधारलाई आत्मसात गरेको नदेखिएकाले यस विषयमा प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय भएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिले आगामी दिनमा समानुपातिक र समावेशीको सिद्धान्त अनुरूप राजदूत लगायत संवैधानिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धमा कार्यान्वयनमा लैजान जोड दिने जनाएको छ। मुलुकको प्रतिनिधिका रूपमा रहने राजदूत लगायत संवैधानिक निकायका सरकारले पदाधिकारी सिफारिस गरेपछि संसदीय सुनवाईबाट अनुमोदन हुनुपर्ने संवैधानिक व्यवस्था छ। समितिले यसअघि पनि नियुक्तिलाई समावेशी र समानुपातिक बनाउन सरकारको ध्यान आकर्षण गराउँदै आएको छ। पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
स्वास्थ्य चक्र विभिन्न प्रकारको रोग, महामारी, दशाग्रहको कारणले दुर्घटना हुने, चोटपटक लाग्ने, दुःख बिरामी हुने तथा शरीरमा रोग निरोधक शक्ति इम्युनिटी पावर कम भएको अवस्थामा रोग निरोधक शक्ति बढाउन, प्राकृतिक प्रकोप, बाढी पहिरो, भूकम्प आदिमा चोटपटक नलाग्न र सामान्य स्वास्थ्य लाभको लागि यो स्वास्थ्य चक्र लगाइन्छ। भाग्योदय चक्र काम सेवाहरू गरे पनि जस नपाउने, अरूले बिगारेको कामले आफूलाई आक्षेप आउने, शत्रुहरू वृद्धि हुने, अरूको मन जित्न नसक्ने, बन्न लागेको काम पनि बिग्ने, बोली वचन व्यवहारहरू पनि अरूको निम्ति नकारात्मक भइदिने, समाजसेवा, राजनीति, कम्पनीको काम आदि सामूहिक कार्यमा विघ्न बाधाहरू आउने, शत्रु लाग्ने आदि समस्याहरूको समाधानको लागि भाग्योदय चक्र लगाइन्छ।
विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता आनन्द पोखरेलले सरकारलाई यथाशक्य चाँडो स्थानीय तहको निर्वाचन गर्ने गरी तयारी गर्न आग्रह गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा पोखरेलले संविधान र कानूनप्रति नै आशंका जन्माउने काम नगर्न सरकारलाई सचेत पनि गराउनुभयो। उहाँले संविधानले निर्दिष्ट गरे बमोजिम समयमै निर्वाचन हुनुपर्नेमा जोड दिनुभयो। पोखरेलले आफ्नो पार्टी चुनावको पक्षमा रहेकाले तत्काल निर्वाचन गराउने गरी वातावरण बनाउनका लागि सरकारलाई दबाव दिने पनि जानकारी दिनुभयो। काङ्ग्रेस लगायत 5 दलीय गठबन्धनमा आबद्ध दलका नेताहरूले अझै पनि एमाले गाउँ गाउँमा बलियो रहेको भनेर भनिरहेको उल्लेख गर्दै हार्ने डरले चुनाव नै नगर्ने कुरा गर्न नहुने उहाँले बताउनुभयो।
अनि नेकपा एमाले चोइटेका माधव कुमार नेपाल जस्ताको बैशाखी टेकेर जुन सरकार बनेको छ, परमादेश सर्वोच्चको परमादेशको नाममा सरकार बनेको छ, त्यो सरकारको प्रधानमन्त्री हुने जुन लोभ लालचको कारणले गर्दा शेरबहादुर देउवा पनि त्यतैतिर ढल्केको हो कि निर्वाचन नगरेर चाहिँ अगाडि जान सक्ने हो कि भन्ने उहाँलाई लागेको हुनसक्छ जस्तो लाग्छ। म उहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले जबरजस्त सर्वोच्च अदालतबाट गलाइदिएको राजनीतिक दल हो र त्यो दल नेकपा एमाले चुनावको पक्षमा छ, चुनाव गराउन चाहन्छ र सरकारलाई कम्तीमा निर्वाचन आयोगले दिएको तिथि वैशाख 14 र 22-23 गतेभित्र चुनाव गर्नको लागि म आह्वान गर्न चाहन्छु। यो चुनाव नगरेदेखि स्थानीय सत्ता, स्थानीय जनताको जुन भर्डिक्ट छ त्यसको विपक्षमा हुनेछ। स्थानीय लोकतन्त्र जुन संविधान बनाइसकेपछि पहिलोपल्ट स्थानीय तहको निर्वाचन गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो चाहिँ कुठाराघात हुनेछ र सङ्घीयतालाई कार्यान्वयन गर्न पनि चुनौती रहनेछ। त्यसकारण स्थानीय सत्तालाई कमजोर बनाउने र हिजो विगतको स्थानीय सत्ताविहीन बनाउने जुन प्रकृति थियो र हामीले अभ्यास गऱ्यौँ, जसले लोकतन्त्रलाई र जनताको जीविकालाई प्रश्न चिन्ह खडा गरेको छ, त्यो परिपाटीको अन्त्यको लागि पनि चुनाव अपरिहार्य छ। चुनाव तत्कालै गर्न म आग्रह गर्न चाहन्छु। चुनाव हार्छौँ कि जित्छौँ, कसले जित्छ भनेर आकलन गर्ने होइन। चुनाव लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो। त्यो सुन्दर पक्षलाई कार्यान्वयन गर्नको लागि र लोकतन्त्रलाई एउटा बयस बनाउनको लागि र नेपालमा लोकतन्त्र कसैले पनि हल्लाउन सक्दैन, स्थानीय जनतन्त्रलाई कसैले कमजोर बनाउन सक्दैन, स्थानीय सुशासनलाई कसैले कमजोर बनाउन सक्दैन भन्ने मान्यता स्थापित गर्नको लागि आउँदो दिनहरूमा निर्वाचन हुँदैन कि भन्ने प्रश्न कहिल्यै पनि नउठ्ने गरी अहिले यो सरकारले जवाफ दिएर समयमा निर्वाचन गर्नुपर्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
साक्षात्कारमा काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले सरकार निर्वाचनको पक्षमा रहेको भन्दै आफ्नो पार्टीबारे निर्वाचनलाई लिएर कुनै शङ्का नगर्न आग्रह गर्नुभयो। स्थानीय तहको पदाधिकारीको पदावधि 5 वर्षको हुने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै उहाँले उनीहरूको कार्यावधि समाप्त भएको 6 महिनाभित्र निर्वाचन गराउनै पर्ने पनि उल्लेख गर्नुभयो।
सरकारको नेतृत्व गर्ने पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सर्वदलीय बैठक बोलाउनुहुन्छ, नेकपा एमाले उपस्थित हुँदैन। उहाँहरू सत्ता गठबन्धनको बैठक बोलाउनुहुन्छ, सत्ता गठबन्धनको बैठकमा भन्नुहुन्छ कि यो निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्छ, त त्यसका लागि के के गर्नुपर्छ। एउटा कुरा, निर्वाचन गर्ने कि नगर्ने भन्ने प्रश्न अब नगरौँ। यहाँ अनुपस्थित नेकपा एमालेको नेतालाई पनि मेरो अनुरोध, निर्वाचन गर्ने कि नगर्ने भन्ने प्रश्नै होइन। बहुदलीय संसदीय शासन प्रणालीमा निर्वाचन सबैभन्दा पहिलो प्राथमिकता हो, आवधिक निर्वाचन। अब कहिले गर्ने कसरी गर्ने प्रश्न गरौँ। कहिले गर्नेमा संविधानको वा कानुनको परिधिभन्दा एक दिन पनि बाहिर नजाउँ। प्रधानमन्त्रीको पनि यही आशय छ, मेरो जस्तै गरी उहाँको पनि आशय संविधान वा कानुनको परिधिभन्दा एक दिन पनि बाहिर नजाने छ। अब संविधान र कानुनले के भन्छ? संविधानले स्थानीय तहको निर्वाचन सम्बन्धमा स्थानीय तहको पदाधिकारी सदस्यहरूको कार्य अवधि पदावधि 5 वर्षको हुनेछ। धारा 285 5 वर्षको हुनेछ भन्छ। 5 वर्षमा कथम कदाचित निर्वाचन हुने परिस्थिति भएन भने कार्य अवधि समाप्त भएको मितिले 6 महिनाभित्र निर्वाचन गर्नै पर्नेछ भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर अघि ऋषिजीले पनि अलिकति कोट्याउनु भयो, यहाँनिर केही संवैधानिक अभाव भनौँ, त्रुटि भनौँ, अथवा त्यसमा चाहिँ केही ग्याप्सहरू रह्यो। एकातिर पदावधि 5 वर्षको मात्रै हुने भन्छ, अर्कोतिर पदावधि सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्नेछ भनेपछि अब त्यो 6 महिना खाली रहने सम्भावना बढ्यो। यसमा नेपाली कङ्ग्रेस पनि, यसमा सरकारका जिम्मेवार अथवा।
त्यस्तै उहाँले निर्वाचनको मिति तय गर्नु र सम्पन्न गर्नु चाहिँ साझा विषय भए पनि निर्वाचनमा कसरी जाने भन्ने कुरा दलको आन्तरिक विषय भएको बताउनुभयो। सर्वोच्च अदालतले कोरोना महामारीको बढ्दो प्रभावलाई ध्यानमा राखेर बुधबारदेखि आफ्नो सेवा सङ्कुचन गरेको छ। सर्वोच्च अदालतले कोरोना महामारीको बढ्दो प्रभावलाई ध्यानमा राखेर बुधबारदेखि आफ्नो सेवा सङ्कुचन गरेको छ। महामारीलाई ध्यानमा राखेर कम जनशक्तिले अत्यावश्यक काम मात्र गर्ने निर्णय गरेको सर्वोच्चले जनाएको छ। यस्तै मुद्दा दर्ता, निवेदन र अन्य तारिख दिने लगायतका विषयमा स्वास्थ्यका मापदण्ड अनिवार्य पालन गर्ने पनि सर्वोच्चले जनाएको छ। यसैगरी बैठकले बन्दी प्रत्यक्षीकरण र कोभिडसँग सम्बन्धित जरुरी प्रकृतिका रिट निवेदनको भने नियमित सुनवाई हुनेछ। यसैबीच कोरोना महामारी बीच पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शनलाई जारी राखेका छन्। सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानुन व्यवसायीहरूले आन्दोलन जारी राखेका हुन्। प्रधान न्यायाधीशका कारण न्यायालय नै भ्रष्ट भएको भन्दै उनीहरूले राजीनामाको माग गर्दै निरन्तर आन्दोलन गरिरहेका छन्। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।